नमस्ते, म छु हजुरहरूको साथमा मोडल मनसा सापकोटा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ नमस्ते e news channel. Please like, comment and subscribe गर्न नभुल्नुहोला। Thank you.
तर म आफूलाई कहिलेकाहीँ सिसामा हेर्दाखेरि म आफूलाई अमिताभ बच्चन जस्तो लाग्छ। अब नयाँ ट्रेन्डको, अब नयाँ चाहिँ रेकर्ड ब्रेक गर्नलाई चाहिँ पर्याप्त होमवर्क चाहिने, त्यही किसिमको स्टोरी चाहिने, त्यही किसिमको म्यानेजमेन्ट गर्नुपर्ने भएको कारणले अहिले मेरो सिनेमा नआएको। अब यस्तै खाले हुनुपर्छ भनेर चाहिँदा त होइन, त्यो त टोटली एउटा ड्राफ्ट गरेर चाहिँ फर्निचरमा बनाउनु दिनुपर्छ।
हजुर।
म पङ्क्चुअल छु, डिसिप्लिन छु होइन, टाइमिङ छु होइन, र आजसम्म म टिकिरहेको छु होइन।
ए हजुर हजुर
एक्टिङ मात्रै गरेर स्टार भइँदैन, महानायक भइँदैन। महानायक स्टार हुन त हरेक कुराको एटिच्युड हुनुपर्छ। कसैबाट प्रभावित भएर आएको पनि होइन र कसैले मलाई तथास्तु गरेर माया गरेर एउटा हुन्छ नि आशीर्वाद दिएर म यो लाइनमा अहिलेसम्म टिकेको पनि होइन।
हजुर।
तर त्यति भयङ्कर चाहिँ स्कुल लेभलको ट्यालेन्टेड स्टुडेन्ट पनि होइन म फेरि होइन, एउटा सानो अन्ली पास स्टुडेन्ट मात्रै हो म है।
नमस्ते, हार्दिक स्वागत गर्दछु म सबी बज्राचार्य नमस्ते enews.com आज हामीसँग हुनुहुन्छ कलाकार सितल के.सी.जी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ शीतलजी हजुरलाई नमस्ते enews.com।
नमस्ते, धन्यवाद।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ शीतलजी?
यही अब मेरो पेसा अभिनय गर्ने हो।
हजुर
अभिनयसँग चाहिँ oriented music video, telefilm, film अनि यस्तो सांस्कृतिक कार्यक्रम, स्टेज प्रोग्रामहरूमा हिँडिरहेको छु, निरन्तर काम गरिरहेको छु।
हजुर हजुर, काम गर्दै हुनुहुन्छ। तपाईँलाई प्राय दर्शकले महानायक राजेश हमालको डुप्लिकेट भनेर चिन्दछन् प्राय अहिलेसम्म पनि है, त्यो विषयमा के भन्न चाहनुहुन्छ त?
अब यो चाहिँ मैले धेरै ठाउँ अब मलाई सोध्ने क्वेसन्स भन्ने चाहिँ प्रश्नहरू हुन्, तर मलाई त्यस्तो खासै लाग्दैन। अब कहाँ महानायक राजेश हमाल, कहाँ हामी होइन, अब त्यसमा हामी धेरै डिफ्रेन्ट छौँ होइन। मान्छेले झट्ट चिन्दा चिनाउँदा त्यस्तो किसिमको परिचयात्मक गरे पनि तर म आफूलाई त्यस्तो लाग्दैन होइन।
हजुर हजुर
म आफू नै सितल के.सी हो, सितल के.सी नै हो।
हजुर
मैले पनि अब चलचित्र क्षेत्रमा निरन्तर काम गरिरहेको छु, गर्दै पनि छु होइन। थोरै धेरै दर्शकले मलाई पनि माग गरिसक्नु भएको छ। अझै पनि आफ्नो आइडेन्टिटी, व्यक्तित्व अझै दर्शकसम्म पुर्याउने प्रयास गरिरहेको छु होइन।
हजुर,
त्यस कारण छोटो चिनजान, छोटो परिचयात्मक गराउन चाहिँ त्यसरी केही मान्छेहरूले चाहिँ भने पनि वास्तवमा म त्यस्तो चाहिँ होइन।
त्यस्तो चाहिँ होइन है, तर त्यस्तै देखिनुहुन्छ नि है हेयर स्टाइलहरू, अब हजुरको हाइट, हेयर स्टाइल, अब एक्टिङ गर्ने पनि त्यस्तै त्यस्तै लगभग होइन, त्यस्तै छ, त्यो हुनाले पनि होला है, लगभग त मिल्छ पनि।
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ नि, मान्छेको एउटा साइकोलोजी फिलिङ हुन्छ क्या है।
हजुर
मैले जहिले पनि भन्ने गर्छु होइन, जस्तै त्यो बोतलमा पानी छ, त्यो रक्सी हो ला खा भन्यो भने मान्छेलाई अलिअलि लाग्छ कि है।
हो हजुर
अब कसैले राजेशमा जस्तो भनेपछि सबै कुराहरू एटिट्युडहरू मान्छेले त्यो रूपमा देख्न थाल्छ है।
हजुर,
त्यो भएको कारणले त्यस्तो लागेको होला होइन। तर म आफूलाई कहिलेकाहीँ सिसामा हेर्दाखेरि म आफूलाई अमिताभ बच्चन जस्तो लाग्छ।
पक्कै पनि कसै कसैलाई लाग्छ पनि होला होइन, लाग्नेहरूलाई आफ्नो भ्यू हो। अनि शीतलजीलाई एउटा क्वेसन गर्न चाहन्छु है, भर्खर नयाँ नयाँ आउनुभएको कलाकारहरू चाहिँ अब ठुलो पर्दामा एकमाथि अर्को गर्दै आइराख्नु भएको छ है, एकदमै कम्पिटिसन जस्तै गरेर ठुलो पर्दामा देखा परेको परै हुनुहुन्छ नयाँ नयाँ। अब हजुर चाहिँ अलिक पुरानै हुनुहुन्छ जे भने पनि होइन, पुरानो भइकन पनि अब आजकल नयाँ पर्दामा नदेखिनुको कारण चाहिँ के होला?
मेरो चाहिँ सिनेमा लगभग 1.5 वर्षदेखि 2 वर्षको पिरियडमा मेरो चाहिँ सिनेमा आएको छैन बजारमा।
हजुर
अब फाटेफुटे त्योभन्दा पहिला आए पनि खासै राम्रो मार्केट बजार लिन सकेन।
हो
र अहिलेको पछिल्लो फेजमा आएर नेपाली सिनेमाको अलिकति ट्रेन्ड चेन्ज भएको छ है।
हजुर हो,
अलिकति चाहिँ हरेक सिनेमामा कस्तो हुन्छ नि, त्यो एउटा चाहिँ ट्रेन्ड परिवर्तन भइरहेको हुन्छ। अहिले अलिकति ट्रेन्ड चेन्ज भएको छ। यो कारणले पनि अब अहिलेको ट्रेन्ड अनुसार चाहिँ र ट्रेन्डलाई ब्रेक गर्ने तरिकाले अब त्यस्तो पहिलाको जस्तो सिनेमा चल्दैन।
चल्दैन।
अब नयाँ ट्रेन्डको, अब नयाँ चाहिँ रेकर्ड ब्रेक गर्नलाई चाहिँ पर्याप्त होमवर्क चाहिने, त्यही किसिमको स्टोरी चाहिने, त्यही किसिमको म्यानेजमेन्ट गर्नुपर्ने भएको कारणले अहिले मेरो सिनेमा नआएको हो। तर चाहिँ म्युजिक भिडियो, टेलिफिल्महरू यस्तो प्रोग्राममा गरिरहेको छु र सिनेमा पनि अब लगत्तै अब एउटा छायाङ्कन गर्ने हाम्रो चाहिँ अब त्यसको म्यानेजमेन्ट भइरहेछ। सम्भवतः अब यो 75 सालभित्र नै अब छायाङ्कन हुने र प्रदर्शन हुने सम्भावना चाहिँ छ होइन। त्यो कारणले अलिकति म ब्रेक गरेको पनि हो।
ए
र कस्तो भयो भने पहिला मैले धेरै सिनेमाहरूमा काम गरेँ, त्यो सिनेमाहरू कतिपय मेरो आफ्नो रोजाइका थिए, कोही रहरका थिए, कोही बाध्यताका थिए।
हो,
मैले आफ्नो सिनेमा, आफ्नो क्यारेक्टर, सिनेमाको ब्यानर, सिनेमाको तपाईँको प्रदर्शनको कुराहरू, मिडियाको कुराहरू मैले कहिले पनि हेरिनँ।
हजुर
त्यो मलाई त्यति धेरै ज्ञान पनि थिएन, मैले त्यतापट्टि उ पनि दिइनँ। निरन्तर एउटा अभिनय गर्ने मात्रै भनिरहेँ, तर त्यो पनि रहेनछ है।
हजुर,
तपाईँ 10वटा सिनेमा गर्नु र एउटा सिनेमा गर्नु र एउटा सिनेमा कसरी गर्नु भन्ने कुरा त्यसले अर्थ राख्दो रहेछ। त्यो कारणले पनि अब अलिकति राम्रो सिनेमा, एउटा चाहिँ दर्शकले मन पराउने सिनेमा, अहिलेको ट्रेन्डमा चलेको सिनेमा, अहिलेको चलेको डिजिटल प्रविधिको सिनेमा गर्नलाई धेरै अलिक होमवर्क गर्नुपर्ने भएकोले त्यो गरिरहेको छु। सम्भवतः अब फेरि पनि अब पहिलाकै जस्तै अब सिनेमा चाहिँ ल्याउने अब हामीहरू प्लान गरेका छौँ, छिटोभन्दा छिटो आउनेछ।
छिटोभन्दा छिटो आउनेछ है। अनि हजुरले भन्नुभयो नि सिनेमा अब गर्दैछौँ 75 सालमा भन्नुभयो, त्यो सिनेमाको नाम भन्न मिल्छ त? अहिले नाम भइसक्यो त?
नाम चाहिँ भइसकेको छ, तर यसलाई अहिले सार्वजनिक नगरौँ होला।
सार्वजनिक नगरौँ है। सितल के.सी.जीको चाहिँ सिनेमा आउँदैछ, उहाँले चाहिँ सार्वजनिक गर्न चाहनु भएन अहिले चाहिँ। हजुर ठिकै छ। अब अलिकति व्यक्तिगत क्वेसन गर्छु है। अनि वैवाहिक जीवनमा चाहिँ बाँधिनु भएको छैन होला है?
छैन,
किन होला त?
त्यो के अर्थ छैन यसमा चाहिँ नबाँधिनुको कारण चाहिँ होइन। अब यस्तै भयो, अब खासै मैले त्यतापट्टि पहल पनि गरेन, पहल गर्ने पनि कोही रहेनन् है सम्भव।
कोही रहेनन्, किन हो पहल गर्ने, किन कोही रहेनन् भन्नुहुन्छ है शीतलजीले। अब यति धेरै अब कलाकारितामा आउनु भएको छ होइन, अगाडि अब मिडियामा यति धेरै चर्चितै जस्तै हुनुभएको छ, धेरै लेडिज फ्यानहरू हुनुहुन्छ होला पक्कै पनि है। अब त्यो चाहिँ भन्न नचाहनु भएको हो कि के होला?
होइन, त्यस्तो होइन। अब फ्यानहरू प्रशंसकहरू हुन्छन् होइन, उहाँहरू त्यही अनुसार हुनुहुन्छ। अब जीवन पार्टनर त्यस्तो क्लोज मान्छे अब फरक किसिमकाहरू हुन्छन् होइन। अब त्यस्तो चाहिँ मेरो नजिकको त्यस्तो मान्छे कोही चाहिँ अब अफर गर्ने, दबाब दिने भनौँ न, फोर्स गर्ने नभएर पनि हुनसक्छ।
फोर्स गर्ने नभएर हुनसक्छ है शीतलजीलाई चाहिँ। अब कस्तो खालको अब फ्यान एउटा हुन्छ र जीवनसाथी अर्को हुन्छ भन्नुभयो, जीवनसाथीमा चाहिँ कस्तो खाले अब निड गर्नुहुन्छ हजुरले, कस्तो खाले भइदिए चाहिँ ल मैले गर्छु भन्ने त्यस्तो सोचाइ छ शीतलजीको?
होइन, त्यस्तो डिमान्ड भएर म रोकेको चाहिँ पनि होइन है। अब यस्तै खाले हुनुपर्छ भनेर चाहिँदा त होइन, त्यो त टोटली एउटा ड्राफ्ट गरेर चाहिँ फर्निचरमा बनाउनु दिनुपर्छ होइन, र त्यस्तै
फर्निचरमा बनाउन दिनुपर्छ है, फर्निचर होइन। त्यही पनि अब हुन्छ नि कसैको अब मलाई हाइट सानै भए नि हुन्छ, अथवा म चाहिँ हाइटी छु त्यो हुनाले अलिकति मिल्ने जस्तो नि हुनुपर्छ, अथवा व्यवहार चाहिँ यस्तो हुनुपर्छ, त्यो नपाएर नभेटेर हो कि पाएर पनि भेटेर पनि छुटि नै सकेको हो कि अथवा के होला यसको राज चाहिँ अब वैवाहिक जीवनमा नबाँधिनेको राज चाहिँ शीतलजीको?
होइन, त्यस्तो केही पनि होइन। मैले अघि भने नि, मलाई त्यस्तो फोर्स गर्ने, दबाब दिने मान्छे पनि नरहेर होला, मैले आफूले पनि नगरेर होला त्यो भएको होइन। यस्तो मलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ भन्ने मेरो त्यस्तो सोच अहिलेसम्म पनि छैन। अभियसली म आफू एउटा साधारण मान्छे हो, मैले पनि कोही त्यस्तो साधारण मान्छे मेरो जीवनसँग मेल खाने कोही भयो भने अभियसली पनि त्यो गरिन्छ होला होइन।
हजुर हजुर,
अब नत्र यो चाहिँ यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो भन्ने कुरा त्यस्तो मेरो केही पनि डिमान्ड छैन है।
छैन, हजुर
सबै कुरा चाहिँ फिट कोही पनि हुँदैनन्, कमी ममा पनि हुनसक्छ, अरूमा पनि हुनसक्छ।
हो, हजुर
हरेक कुरामा चाहिँ त्यस्तो कोही पनि फिट एन्ड फाइन हुँदैन, त्यो कारणले पनि हो होइन।
हजुर।
अनि मैले भने नि, सबै कुरामा पर्फेक्ट हुन त एउटा ड्राफ्ट बनाएर फर्निचरमा दियो भने त्यो चाहिँ पर्फेक्ट हुन्छ।
एकदम राम्रो विचार छ है शीतलजीको, एकदम सुनिरहनु खालको विचार धारणाहरू छ है, राम्रो लाग्यो सुन्दाखेरि पनि। प्राय अब निर्देशकहरूको भनाइ छ है, प्राय सुन्नमा आएको छ, तपाईँले कामको लागि टाइम दिन नसकेर हो कि, टाइम दिन नसकेको कारणले हो कि अलिकति अलिक ग्याप भएको काममा?
समय अलिक टाइम दिन नसकेको हो कि भन्ने जस्तो कुरा आएको छ सुन्नमा, के भन्नुहुन्छ यो विषयमा?
होइन, यो चाहिँ एकदमै गलत अब हल्ला हो है। म आज चाहिँ 13-14 वर्ष चाहिँ यो सिनेमा लाइनमा चाहिँ म अहिले स्टिल छु। मसँगको साथीभाइहरू कहाँ कहाँ के के भइसक्नुभयो होइन, तर म स्टिल छु होइन।
हजुर।
त्यो मेरो एउटै कारणले मात्रै म यहाँसम्म अहिलेसम्म आइरहेको। म धेरै राम्रो मान्छे भएर पनि होइन, धेरै राम्रो अभिनय गर्ने भएर पनि होइन, म एउटै कारणले हो, मेरो एउटा डिसिप्लिन, एउटा इन्टेलिजेन्स, एउटा टाइमिङ र एउटा अनुशासन होइन, यो कारणले मैले अहिले यहाँसम्म आइरहेको र सबैले मलाई भन्ने पनि गर्नुहुन्छ होइन, अरू कारणले होइन।
ए हजुर। ए
यो कारणले पनि के स्पष्ट हुन्छ भने म पङ्क्चुअल छु, डिसिप्लिन छु होइन, टाइमिङ छु होइन, र आजसम्म म टिकिरहेको छु होइन।
ए हजुर हजुर
सबै मान्छे चाहिँ भनिन्छ नि, नेपालमा देख्नुहुन्छ कोही महानायक भन्छन्, कोही स्टार भन्छन् होइन।
हजुर।
एक्टिङ मात्रै गरेर स्टार भइँदैन, महानायक भइँदैन। महानायक स्टार हुन त हरेक कुराको एटिच्युड हुनुपर्छ है।
एकदम हो, एकदम सही हो।
तपाईँ मान्नुहुन्छ कोही बलवान कोही मान्छे हुन्छ है, बलवान भएर त्यो बल मात्रै प्रयोग गरेर त्यो बलवान कहिले हुँदैन कि ऊ रिङमा एउटा चाहिँ अनुशासन, एउटा रुलमा त्यो फाइट गर्छ नि, अनि उसले चाहिँ जब विनर हुन्छ अनि त्यो एउटा बलवान हुन्छ कि।
हजुर हजुर।
त्यो सबै बलिलो मान्छे बलवान हुँदैनन् क्या।
हजुरलाई यो कलाकारितामा प्रवेश गर्नको लागि चाहिँ कहाँबाट कसरी कसरी चाहिँ यो साइडमा हजुरले कसरी इन्ट्री गर्नुभयो, कसको केबाट प्रोत्साहित भएर?
यो खास चाहिँ मसँग कलाकारिता बन्ने मसँग कुनै पनि गुण लक्षण थिएन है। त्यो कलाकार बन्ने एउटा हुन्छ नि मान्छेमा सानोमा सिम्टमहरू, केही रहरहरू, केही प्रतिभाहरू, त्यस्तो मसँग केही पनि थिएन है।
हजुर हजुर हजुर
एक्सिडेन्टली म यो लाइनमा आएँ। भन्छन् नि मान्छेले जिन्दगी भने जस्तो सोचे जस्तो हुन्न भनेर कथा व्यथा वेदनाहरू कहीँ पढ्न पाइन्छ नि, साँच्चै त्यस्तै कथा वेदना मेरो थियो।
हजुर। ए
एक्सिडेन्टली म यो लाइनमा आएँ। लाइनमा आइसकेपछि एक्टिङ गर्दै गएँ, केही दर्शकले पनि मन पराइदिनु भयो, मैले पनि मेहनत गर्दै गएँ र आज यहाँसम्म आएँ होइन।
हजुर
नत्र म त्यो हुन्छ नि मान्छेको सानैदेखि एउटा हबी, सोख, प्रतिभा भएर यो लाइन, यो चाहिँ सिनेमा लाइनमा चाहिँ आउन खोज्नुहुन्छ, आउनुहुन्छ, तर मेरो त्यस्तो बच्चामा त्यस्तो कुनै पनि उ थिएन र म कसैबाट प्रभावित भएर आएको पनि होइन र कसैले मलाई तथास्तु गरेर माया गरेर एउटा हुन्छ नि आशीर्वाद दिएर म यो लाइनमा अहिलेसम्म टिकेको पनि होइन है।
हजुर
अहिलेसम्म जे गरेको छु आफ्नै मेहनत, आफ्नै अनुशासन, आफ्नै एउटा पहलले टिकिरहेको छु होइन। र सबैले यसरी मेकरहरू, प्रड्युसरहरू, दर्शकहरूले माया गरिरहनु भएको छ, अहिलेसम्म निरन्तर काम गरिरहेको छु।
हजुर। यसको लागि चाहिँ हजुरले आफ्नै अब मेरो आफ्नो अनुशासन, आफू आफ्नो चाहिँ विश्वास नतोड्ने त्यस्तो उसले गर्दा चाहिँ हजुर यो ठाउँमा टिकिराख्नु भएको छ। हजुरले भन्नुभयो होइन, म चाहिँ आफूले चाहिँ अलिकति मलाई चाहिँ म अमिताभ बच्चन जस्तो लाग्छ, फिल हुन्छ, म चाहिँ अमिताभ बच्चनको जस्तो एक्टिङ गर्छु अथवा त्यस्तो फिल हुन्छ आफूले आफूलाई भन्नुभयो है। अमिताभ बच्चनको कुनै डायलग हजुरलाई याद छ?
त्यो त
छैन? याद त हुनु। अनि अमिताभ बच्चनको के कुराको चाहिँ प्रभावित हुनुहुन्छ हजुरले? के गर्दाखेरि चाहिँ मैले अमिताभ बच्चनले जस्तै गरेँ भन्ने जस्तो आफूलाई फिल हुन्छ हजुरलाई?
होइन, मैले यो भन्न त्यहाँनिर भन्न खोजेको कुरा के हो भने अमिताभ बच्चनको एउटा चाहिँ सोसियलप्रतिको चाहिँ भावना, उहाँको जस्तो एउटा स्टारडम, उहाँको जस्तो एउटा चाहिँ पब्लिकमा परेको एउटा इम्प्रेसन, त्योबाट म आफू पनि इम्प्रेसन परेको र म एक दिन चाहिँ त्यो लेभलको त्यो उसमा हुँ भनेर मैले त्यसरी भन्न खोजेँ अब।
हजुर। अनि शीतलजीको जन्मस्थान कहाँ होला?
अब मेरो जन्मस्थान अर्घाखाँची हो। अर्घाखाँची जिल्लामा म एकदम पहाडी इलाकामा जन्मेको हो। मैले स्कुल लेभलको चाहिँ स्टडी मैले उहीँबाट गरेँ अनि मेरो कलेज इन्टरमिडिएट चाहिँ मैले बुटवलमा गरेँ अनि ब्याचलर मैले काठमाडौँमा, र त्यो ब्याचलर गर्दा गर्दै अब यो लाइनमा आइयो होइन, अहिलेसम्म चलिरहेको छ। अनि
हजुर। अनि फ्यामिलीमा को को हुनुहुन्छ?
म एकदम जोइन्ट फ्यामिलीमा जन्मेको मान्छे होइन। हाम्रो धेरैजना छौँ, हामी 4 दाजुभाइ छौँ होइन। अब दिदीबहिनीहरू हुनुहुन्छ, हामी स्टिल अहिलेसम्म पनि एकदम जोइन्टमै छौँ। त्यहाँ राम्रो इन्भाइरोमेन्टको फ्यामिली छ हाम्रो।
चार दाजुभाइमा चाहिँ हजुर चाहिँ कतिको जेठो माइलो?
गेस गर्नु न।
गेस गरौँ, तपाईँ कान्छो होला।
अलिक कम भयो कि एक स्टेप।
भनेपछि साइलो हुनुहुन्छ, साइलो हुनुहुन्छ।
साइलो।
सितलजी चाहिँ साइलो हुनुहुन्छ है परिवारको, उसो भए। हजुर, अनि दिदीबहिनी कतिजना?
मेरो दुईजना दिदीबहिनी।
अनि मम्मी बाबा हुनुहुन्छ है। सबैजना अर्घाखाँचीमै हो?
होइन, अब दाइ भाइ चाहिँ बाहिर हुनुहुन्छ, एकजना दाइ नेपालमा पोलिटिसियन गर्नुहुन्छ, अनि म यता अब काम विशेषले अब हामी कोही कतै छौँ, मतलब यस्तै छ।
सबैजना आफ्नो आफ्नो फिल्डमा हुनुहुन्छ। हजुर, त्यस्तो हुनुहुन्छ। अनि सितलजी चाहिँ कलाकार नहुनुभएको भए चाहिँ के बन्नुहुन्थ्यो?
खासै त्यस्तो त थिएन मेरो सोच, मैले अघि पनि भनेँ होइन, खासै त्यस्तो मेरो बच्चामा त्यस्तो केही पनि एम्बिसन थिएन।
हजुर
जस्तो स्कुल जानुपर्छ, पढ्नुपर्छ, पास गर्नुपर्छ, त्यति मात्रै ध्यानमा थियो होइन।
हजुर,
मतलब एउटा मेन्टली त्यो हुन्छ घरबाट पास गर्ने, तर त्यति भयङ्कर चाहिँ स्कुल लेभलको ट्यालेन्टेड स्टुडेन्ट पनि होइन म फेरि होइन, एउटा सानो अन्ली पास स्टुडेन्ट मात्रै हो म है।
पास गर्ने मात्रै।
त्यति मात्रै थियो। खासै अब ठुलो भएर यो गर्छु गर्छु भन्ने चाहिँ थिएन। तर मलाई एउटा बच्चामा के लाग्थ्यो भने कोही मान्छेको सोसियल अवेरनेसका कुराहरू गर्दा, सोसियलको कुरा गर्दा त्यस्तो पेसा गर्नु पाए पनि राम्रो हुन्थ्यो है भन्ने, कसैको जीवनीको कथा पढ्दा त्यो कुराले मलाई चाहिँ सानैबाट एउटा प्रभावित चाहिँ गर्थ्यो मलाई।
हजुर, ए हजुर, गर्थ्यो प्रभावित चाहिँ।
म पनि ठुलो भएपछि यस्तै सोसियल अवेरनेसका कामहरू गर्नु पाएँ, मबाट कसैलाई चाहिँ केही मेरो पहलले कसैलाई खुसी सुख शान्ति हुन्छ भने त्यो गर्नु पाएँ भन्ने कसैको त्यो कामहरू जीवनी पढ्दा देख्दा सुन्दा मलाई त्यो कुराले चाहिँ एकदम आकर्षित गर्ने गर्थ्यो।
हजुर, भन्नुपर्दाखेरि सितलजी चाहिँ दयालु भावना, एकदम दयालु हुनुहुन्छ होइन। मनदेखि चाहिँ यस्तो अब सोसियल वर्क गर्न पाऊँ भन्ने हजुरको इच्छा थियो भने चाहिँ हजुर दयालु हुनुहुन्छ।
अब के भएर त्यो भएको चाहिँ होइन, त्यस्तो भयङ्कर दया गर्ने अरूलाई सहयोग गर्ने त्यो लेभल पनि होइन मसँग, छैन पनि, थिएन पनि मसँग अहिले पनि होइन। तर पनि त्यो के भावना हुन्थ्यो एउटा हुन्छ नि मान्छे,
तर क्षमता नहुनु र एउटा त क्षमता हुँदैन, एउटा चाहिँ मनमै नआउनु भन्ने हुन्छ होइन। क्षमता थिएन तर मनमा त थियो नि त, गरौँ दया नै त हो नि, क्षमता नभए पनि है त्यो चाहिँ हुन्छ। हजुरले चाहिँ समाजसेवा गर्न जस्तै चाहनुहुन्थ्यो।
मतलब त्यो कुराले चाहिँ मलाई अलिकति एउटा मन छुन्थ्यो त्यो कुराहरू, एउटा सोसियल अवेरनेसका कामहरू कुराहरू गर्नु पाउँदा यस्तो काम चाहिँ राम्रो काम है भन्ने त्यो कुरा मेरो मन सानैदेखि छुन्थ्यो। सम्भवतः यो फिल्डमा भएन भने सायद म त्यतातिर आउँथेँ कि
ए हजुर हजुर,
भन्ने कुराहरू थियो।
हजुर। अनि हजुरलाई कुन चाहिँ अभिनेत्री चाहिँ राम्री लाग्छ नेपालको?
त्यस्तो खासै फेभरेट यही नै भन्ने त छैन है,
हजुर
तर नेपालमा पहिला हुनुहुन्थ्यो नि अब निरुता सिंह भयो, जलसा, करिश्मा, उहाँहरूको एक्टिङ अब हामी त्यो पाला उहाँहरूको चाहिँ एक्टिङ हेर्थ्यौँ, सिनेमा हेर्थ्यौँ, उहाँहरूको अभिनयपट्टि म चाहिँ जस प्रभावित चाहिँ हुन्थेँ म।
हजुर हजुर। अनि नायक, नेपालको नायक?
धेरैजना हुन्छ, सबै नै मनपर्छ, तर अक्सर गरेर चाहिँ स्वर्गीय श्रीकृष्ण श्रेष्ठ है, उहाँको चाहिँ अभिनयको चाहिँ म एकदम राम्रो प्रशंसक हो।
हजुर।
त्यस्तै राजदाई भुवन केसीहरू भए उहाँहरूको पनि राम्रै हो। श्रीकृष्णको म कहिलेकाहीँ यस्तो सुटिङहरूमा कहीँ यता इभन अहिले पनि म क्यारिकेचर पनि गर्छु, त्यति धेरै त जान्दैन, तर किन गरिन्छ भने जस प्रभावित भएर त गरिन्छ नि, फलो गरिन्छ होइन।
ए हजुर,
मलाई राम्रो लाग्थ्यो उहाँको अभिनय।
श्रीकृष्णजी चाहिँ हजुरलाई राम्रो लाग्थ्यो है। हजुर, अनि हजुरको बेस्ट कलर के होला?
बेस्ट त देखिरहनु भएको छ होला, ब्ल्याक।
ब्ल्याक कलर है, मैले पनि ब्ल्याकै लाएको छु है, तर वा बेस्ट कलर भएकै भएर लगाएर आएको है मैले पनि, ब्ल्याक ब्ल्याक भएछ। हजुर, ब्ल्याक कलर हजुरको बेस्ट। अनि बेस्ट फ्लावर?
बेस्ट फ्लावर चाहिँ अवश्यले पनि रेडै राम्रो हुन्छ होला फ्लावर चाहिँ।
आगामी प्रोजेक्ट के छ हजुरको?
मेरो अहिलेको प्रोजेक्ट चाहिँ अब पक्कै पनि मलाई एउटा सिनेमा, एउटा पूर्ण सिनेमा बन्नलाई एउटा सिनेमाभित्र कला हुन्छ, आर्ट हुन्छ, सन्देश हुन्छ, शिक्षा हुन्छ है। अब यो अनि त्यसमा इन्टरटेनमेन्ट पनि हुन्छ र अलिकति इमोसनल पनि हुन्छ। यो कुराले परिपूर्ण एउटा सिनेमा बन्छ है। सबै सिनेमाहरू यो सिनेमा हुँदैनन् है। अनि अब मान्छेले झट्ट हेर्दा एउटा जजेस गरेर हेर्दाखेरि त्यो कुरालाई हेर्ने गरिन्छ।
है।
हजुर।
त्यो कारणले चाहिँ मलाई सबै कुराको सम्मिश्रण भएको सिनेमा जसले एउटा सन्देश दियोस्, एउटा शिक्षा दियोस्, एउटा दर्शक हेर्दाखेरि हलमा एउटा इमोसनल दिने गरोस्, इन्टरटेनमेन्ट पनि दिने गरोस्। मान्छे बोरिङ हुन त हलमा जाँदैन नि, हलमा त मान्छेको बोरिङ टाइम भयो भने इन्टरटेनमेन्ट गर्न जान्छ, हाँस्न रमाइलो खुसी गर्न जान्छ। त्यो भित्र रहेर पनि सन्देश जाओस् भन्ने यस्तो किसिमको हामीले सिनेमाको एउटा स्क्रिप्ट तयार पारेका छौँ होइन।
हजुर।
सम्भवतः अब कोसिस हुन्छ, दर्शकले कति मन पराउनुहुन्छ त्यो त बजारमा आएपछि थाहा हुन्छ।
सिनेमाको नाम त भन्नु भएन हजुरले है, खुलासा गर्नु भएन। अनि सिनेमा चाहिँ कस्तो बन्दैछ, कस्तो खालको अब?
यही मैले अघि भने नि, यही भित्र रहेर म सिनेमा गर्दैछु। नाम चाहिँ अहिले सार्वजनिक नगरौँ, बनिसकेर चाहिँ मिडियामा आइसकेपछि लन्च गर्ने बेलामा एकचोटि एउटा चाहिँ सरप्राइज तरिकाले आउँ भन्ने मात्रै नै हो।
नेपाली सिनेमाको अहिलेको ट्रेन्ड के छ त?
यो सिनेमाको ट्रेन्ड नेपाली होइन, यो हिन्दी इङ्ग्लिस यो ट्रेन्ड चेन्ज भइरहन्छ। हामीले पनि तपाईँले देख्न सक्नुहुन्छ कि अब निखिल उप्रेतीको चाहिँ आगमनसँगै चाहिँ एक्सन ट्रेन्ड चल्यो, केही धेरै सिनेमा 1-2 वर्ष 2-3 वर्ष एक्सन ट्रेन्डमै रह्यो। त्यसपछि फेरि लभ स्टोरी ट्रेन्ड आयो फेरि है। अनि फेरि चाहिँ अब दीपक राज गिरीहरूको बाट फेरि कमेडी ट्रेन्ड आयो होइन।
कमेडी।
अब फेरि कुनै फ्यामिली पारिवारिक ट्रेन्ड आउन सक्छ है।
हजुर।
अब यो ट्रेन्ड सिनेमामा चलिरहन्छ होइन। अब यो बिचमा देख्नुभयो भने यो लुटसुट यताउता अलिकति चाहिँ यो ड्रामा लेभलका हुन्छन् नि, डकुमेन्ट लेभलका सिनेमा पनि आए, त्यो पनि अब बिस्तारै हराएर फेरि लभ स्टोरी ट्रेन्ड आइरहेछ है।
हजुर।
यो ट्रेन्ड चेन्ज भइरहन्छ।
नेपाली सिनेमामा चाहिँ तपाईँको कथा राम्रो मात्र भएर पनि चल्दैन भन्ने कुराहरू छ है। राम्रो कथावस्तु भए पनि नचल्नुको कारण के होला?
होइन, कथा वस्तु मात्रै राम्रो भएर चल्ने होइन। मैले अघि भने नि, एउटा सिनेमा चल्नलाई राम्रो हुनलाई धेरै कुराहरूको आवश्यक पर्छ। त्यो राम्रो बनेर मात्रै पनि हुँदैन, त्यसलाई बजार व्यवस्थापन कसरी गर्ने, सिनेमा कसरी दर्शकलाई चाहिँ सिनेमा हलसम्म ल्याउने, बजार व्यवस्थापन कसरी गर्ने है। तपाईँसँग एउटा राम्रो चिज प्रडक्ट छ भने त्यो घरभित्रकोले केही अर्थ राख्दैन। त्यो चिज बजारमा ल्यायो भने मान्छेले त्यसलाई सेल गर्ला होइन, प्रडक्ट गर्ला होइन, पुस गर्ला। त्यो भएको कारणले चाहिँ दर्शकलाई हामीले हलसम्म कसरी ल्याउने, तर दर्शकको ल्याएका आएका चाहिँ दर्शकलाई निराश नबनाउने कसरी त है। हो, यो कुराहरू ध्यानमा राख्यो भनेदेखि चाहिँ त्यस्तो भयङ्कर धेरै ग्रान्ड सिनेमा पनि चाहिँदैन कि दर्शकलाई। यहाँ भयङ्कर हिट भएका सिनेमा पनि तपाईँ हामीले हेरेका छौँ होइन, भयङ्करै त्यो वा त लाग्दैन है। दर्शकलाई एउटा इन्टरटेनमेन्ट चाहिँ हलमा बस्दा बोरिङ फिल नहोस् कि, इन्टरटेनमेन्ट ल्यायो भने मान्छेले हल बाहिर गएर ढोका बाहिर गएर सब बिर्सिदिन्छ कि। यस्तै सिनेमा हिट भइरहेछन् होइन।
हजुर। भनेपछि अब शीतलजीको सिनेमा चाहिँ एकदम रमाइलो हुन्छ, एकदम मनोरञ्जन हुन्छ, पर्याप्त सबै कुरा मिक्स माक्स भएको हुन्छ है, दर्शकहरू चाहिँ निराश हुनुहुन्न है।
मेरो दिमाग, मेरो एक्सपिरियन्स, मेरो अनुभव अहिलेसम्मको यो 13-14 वर्षकोले पनि यही भन्छ होइन, एउटा भरिपूर्ण सिनेमा बनोस्। त्यो सिनेमा मेरो सोच, मेरो दिमाग पनि एकचोटि बजारमा लिएर कतिको सही रहेछ भनेर मलाई जज गर्न पनि मन छ।
हजुर, पक्कै पनि एकदमै राम्रो होस् है। हाम्रो नमस्ते enews.com को शुभकामना छ शीतलजीलाई हजुरको है। आगामी जे पनि छ प्रोजेक्ट एकदम राम्रो होस्, फलोस् फुलोस्, सोचेको भन्दा पनि राम्रो होस् शीतलजीलाई है। त्यही नै छ हाम्रो टिमबाट चाहिँ हजुरलाई शुभकामना। अनि अब जाँदा जाँदै हजुरले के भन्न चाहनुहुन्छ त अब नेपाली यो हाम्रो सिनेमा जगतमा चाहिँ अब के गर्यो भने कसरी अब यसलाई अझै पनि उकास्नको लागि के के कुरा जरुरी छ, के गर्यो भने चाहिँ अझ राम्रो होला, अझ राम्रो हुने थियो भन्ने के छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
आज म 13-14 वर्षको रनिङमा चाहिँ यो मेरो मात्रै प्रयासले सम्भव होइन। जबसम्म मलाई दर्शकले साथ सपोर्ट माया नगरेको भए त्यस म अहिलेसम्म यहाँ हुन्न थिएँ। र म कोहीबाट इन्सपायर छु, कसैलाई म कसैकोबाट श्रेय दिन चाहन्छु भने म दर्शकलाई दिन चाहन्छु फर्स्ट त। सेकेन्ड, नेपाली सिनेमालाई अझै डेभलप गर्न, अझै राम्रो व्यवस्थापन गर्न हामी व्यक्ति विशेष भन्दा पनि एउटा गभर्मेन्ट स्तरबाट यसलाई पनि एउटा उद्योगको रूपमा है, उद्योगको रूपमा घोषणा गरेर त्यही किसिमको चाहिँ एउटा रुल रेगुलेसनमा राख्यो भने नेपाली सिनेमा पनि बच्छ, जाग्छ।
हजुर। हजुर।
तपाईँ बलिउडमा हेर्नुहुन्छ भने त्यहाँको 70% ट्याक्स चाहिँ सिनेमाबाट लिने गर्छ सरकारले है।
ए हजुर।
त्यसै उनीहरूले उद्योगको रूपमा ल्याएको छ। यो पनि एउटा उद्योग हो होइन।
उद्योग।
उद्योगबाट सरकारले त्यसलाई हामीलाई दिनुपर्ने कुराहरू पनि दिन्छ र उसले लिने कुरा पनि लिन्छ।
है, त्यो दोहोरो फाइदा हुन्छ कि। र हामीलाई अहिलेसम्म मलाई लाग्छ गभर्मेन्टबाट त्यस्तो चाहिँ यो कला र यो सिनेमा क्षेत्रलाई त्यस्तो भयङ्कर प्रायोरिटीमा राखेको मैले देखेको छैन। जे गरेको छ, जसो गरेको छ, व्यक्तिले एउटा प्रड्युसर भएर कसरी के गरेर गरिरहेछ र नेपाली सिनेमा बचाइरहेछ। अझ गभर्मेन्ट राम्रो गरिदियो बजार व्यवस्थापन र एउटा उद्योगको रूपमा घोषणा गरेर यसलाई अलिकता गभर्मेन्टबाट सपोर्ट है। एउटा सिनेमा बनाउँदा मिनिमम 1 करोड लाग्छ प्रड्युसरको।
हजुर।
एउटा मान्छेको 1 करोड चाहिँ लस हुनु भनेको त उसको लाइफ लस हुने हो।
हो।
तपाईँ एउटा बाइक किन्नुहुन्छ भने त्यसको चाहिँ इन्सुरेन्स हुन्छ, 2 लाखको बाइकमा हुन्छ भने करोड रुपियाँ इन्भेस्ट गर्दाखेरि त्यसको सेक्युरिटी कहीँबाट कहीँ केही पनि छैन है।
हजुर।
यो कारणले पनि गभर्मेन्टबाट एउटा इन्सुरेन्स एउटा उद्योगको रूपमा गऱ्यो भने पक्कै पनि अरू धेरै प्रड्युसर आएर नेपाली कला संस्कृतिलाई अझै जगेर्ना भएर नेपाली उद्योग पनि विश्वमा चाहिँ एउटा राम्रो चाहिँ नेपाललाई परिचयात्मक गराउने एउटा चाहिँ माध्यम बन्छ भन्ने मलाई आश लाग्छ।
हजुर, गभर्मेन्टको चाहिँ सपोर्ट हुनु पर्यो, गभर्मेन्टले पनि एउटा उद्योगको रूपमा लिनु पर्यो, गभर्मेन्टले धेरै सहायता गरेको खण्डमा चाहिँ अलि अगाडि बढ्छ हाम्रो यो सिनेमा जगत चाहिँ है, शीतलजीको भनाइमा। हुन्छ शीतलजी, धेरै रमाइलो कुराकानी भयो है, धेरै अब मिठो मिठो कुरा भयो, अझ पनि सोध्न त बाँकी नै थियो, अब त्यही पनि अब समयको अभाव छ हजुरको, यस्तो व्यस्तताको समयमा पनि अब हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद है।
ल एकदम thank you तपाईँहरूको यो ई न्युजको सम्पूर्ण चाहिँ परिवार चाहिँ मेरो मित्र चाहिँ सुधीरजी, निमेशजी, अब इभन तपाईँलाई एकदम स्पेसल thanks दिन चाहेँ र आउँदै गरेको दीपावलीको उपलक्ष्यमा सम्पूर्ण तपाईँहरू एजुअल युनिट र दर्शक हेरिरहनु भएको दर्शक सबैलाई चाहिँ म कलाकार सितल के.सी.को तर्फबाट दीपावलीको धेरै धेरै शुभकामना। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ हाँसी खुसी दीपावलीको सेलिब्रेसन गर्नुहोस्, आदान प्रदान गर्नुहोस् भन्दै त्यहाँ बिदा हुन्छु।
हजुर शीतलजी, हजुरलाई पनि दीपावलीको शुभकामना है, धेरै रमाइलो गर्नु होला दीपावली। आज हामी कलाकार एवं नायक सितल के.सी.सँग कुरा गऱ्यौँ र उहाँको कलाकारिता जीवन र व्यावसायिक जीवन सबै कुरा थाहा पनि पाउने मौका मिल्यो। यसै गरेर हामी आगामी सातामा अरू अन्य कलाकारहरूसँग कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म सबी बज्राचार्य बिदा चाहन्छु। हस्त नमस्ते।